चुरे हाम्रो निम्ति वरदान हुने कि चुरे हाम्रो निम्ति अभिशाप हुने? यो अहिले लगभग अभिशाप जस्तो देखिएको छ, तर यसलाई वरदानको रूपमा प्रयोग गर्न सकिन्छ। हाम्रो चरण चरणको योजनाहरूमध्ये विश्वव्यापी रूपमा हामीले चेतना जगाउनु पर्ने र पर्यावरणका पक्षमा गर्नुपर्ने काम गर्ने र सगरमाथाबाट या उच्च पहाडबाट हिउँ पग्लिने जुन स्थितिबाट मुक्त हुने एउटा पक्ष छ। तर अर्को चरणको कुरा के छ भने यदि हिउँ पग्लिहाल्यो भने पनि हामीले चुरेदेखि यता राम्रो योजना बनाएर लाने हो भने त्यो चुरे आफैमा वरदान हुन सक्दछ। त्यो पानी, किनभने चुरेको एउटा विशेषता के छ भने त्यो पहाडी भूभाग भएको हुनाले त्यो आफै प्राकृतिक त्यो एउटा पर्खालको रूपमा पनि रहेको छ। एकतिर एउटा पर्खाल खडा गरिदिने हो भने हाम्रो ताल तलैयाहरू मेचीदेखि महाकालीसम्म बीच भागमा हामी बनाउन सक्छौँ। पानी जति हामी त्यहाँ जम्मा गर्न थाल्यौँ, चुरेको अतिक्रमण जति रोक्यौँ, मानव बस्ती त्यहाँबाट अन्त सार्ने काम गऱ्यौँ, वृक्षारोपण अभियानहरू अगाडि बढायौँ, चार कोसे झाडीको जङ्गललाई जति जोगाउन सक्यौँ अनि भू उपयोग नीतिलाई राम्रो ढङ्गले परिपालन गर्न सक्यौँ अनि नदीमा अनावश्यक रूपमा जुन हामीले गिट्टी बालुवा इत्यादिहरू उत्खनन गरेर, म सम्झना गर्न गइरहेको छु कि महोत्तरी जिल्लाको बर्दिवासमा हाम्रा पूर्व राष्ट्रपतिज्यू र म आफै त्यहाँ हामीहरूले एक हेलिकप्टर ओर्लेर त्यो रातु खोलाको पुलको बिजोग हामीले देखेका थियौँ। त्यसरी त्यहाँ बालुवा र गिट्टीको अनावश्यक जथाभावी उत्खनन र डोजर आतङ्क भन्न सकिन्छ र कुन ठाउँमा खन्ने कुन ठाउँमा नखन्ने यो सबैको प्रपर नीति नभएको हुनाले बिजोग भयो। त्यस हुनाले यदि राम्रो प्लान बनाएर त्यो जुन 20 वर्ष योजना बनेको छ त्यसलाई पनि सार्वजनिक छलफलको विषय बनाएर राम्रो अझै धेरै एक्सपर्टहरूले हेरेर त्यहाँ ताल तलैयादेखि लिएर मानव बस्तीलाई निरुत्साहित गरेर वृक्षारोपणको अभियान चलाएर अनि चार कोसी झाडीको मूल एरियालाई जोगाएर जाने हो भने पानीको लेभल तल हाम्रो धरतीमा पनि उठ्नेछ, व्यवस्थित रूपमा पानी बग्नेछन्, सिँचाइको व्यवस्था गर्न सकिनेछ, पिउने पानीको बन्दोबस्त गर्न सकिन्छ, हरियाली विकास हुनेछ र यो हाम्रो निम्ति चुरे वरदान साबित हुन सक्दछ।